शिक्षक र प्रहरी बीच झडप, शिक्षक महासंघले भन्यो प्रहरीले हानेको पानीको फोहोरा घटनाको घोर भर्सना गर्छौ। वर्षाले शिक्षक आन्दोलन प्रभावित, एकजना शिक्षक प्रहरी नियन्त्रणमा, करिब 15 जना घाइते। 7 वर्षमा राष्ट्रिय सभाबाट 66 विधेयक उत्पत्ति, 38वटा पारित। सहकारी ठगी प्रकरण सांसद राईलाई 3 दिन हिरासतमा राख्न अनुमति। शिक्षक आन्दोलनको समाचार संकल्पमा खटिएकी पत्रकार कार्की घाइते। सुशासन आयोगले औचित्यमाथि प्रश्न गर्यो। पहलगढमा आक्रमणको अनुसन्धान एनआरएनले गर्ने गृह मन्त्रालयले दियो आदेश। बालुवाटारमा 2 घण्टाको दर्शकबिन गन्थन मन्थनपछि सहमतिमा पुगे ओली र देउवा। कस्तो सहमति गरे त यसमा सम्पूर्ण जानकारी। 5 अर्बभन्दा बढी बजेट फिर्ता, ऊर्जा मन्त्रालय र एमसीए नेपालको सबैभन्दा बढी रहेको खुलासा। शेरबहादुर देउवाजीले नाकाबन्दहरूलाई चिसो पानी खनाएपछि छक्क परे प्रधानमन्त्री। प्रधानमन्त्री ओली आफैले लिएको परीक्षामा फेल भए प्रभु शाहको भनाई। सरकारले आफ्नो आयुको भन्दा उपलब्धिको चर्चा गरोस् सांसद मनिष शाहको भनाई। फटा कुरा गर्ने स्थापित फटाहरू नै हुन् प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यथार्थ नीति तथा कार्यक्रम ल्याउन संसदीय समितिको निर्देशन। मेटालाई बन्द गर्ने चेतावनी नदी समाधानको बाटो खोज्न सरकारलाई आग्रह। संविधान विपरीत समवेदना सन्देश निकाल्नेलाई कारबाही गर्न एमालेको माग। रक्सीको बोतल चोर्ने कुन सहायक महामन्त्रीको छोरा हो प्रमाणित गर्न काङ्ग्रेसको चेतावनी। 13 बुँदे घोषणापत्र जारी गर्दै खानेपानी महासंघको गोष्ठी सकियो। गर्म र नियुक्त सम्बन्धी मुद्दा पाँचौं पटक पनि सर्वोच्चमा हेर्न नभ्याइने। मुलुकमा भ्रष्टाचार बढेकै कारण गणतन्त्रको व्यवस्थामाथि कालो बादल मोडियो केसीको भनाई। संसदमा एमाले र माओवादी सांसदको सवाल जवाब। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रहरूको यस्तो जवाब। दर्शकबिन 15 गते तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनको दोषी रहेको भन्दै यस्तो नेताको टीका टिप्पणी। रवि विरुद्ध पर्साको अनुसन्धान सकियो। 41 प्रतिवादी 2 अर्ब 30 करोड बिगो तोक्न सिफारिस। राजनीतिक भ्रष्टाचार र पैसा कमाउनका लागि मात्र गरेको होइन भन्दै केपी शर्मा ओलीको यस्तो घोषणा। सिरी 5 भनेर वक्तव्य निकाल्ने पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारबाही गर्नुपर्छ भन्दै नेताको यस्तो घोषणा। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ, कस अवस्थामा हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, आउनुहोस् लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नेपाल शिक्षक महासंघले प्रहरीले फोहोरा प्रयोग गरेको कार्यप्रति घोर भर्सना गरेको जनाउँदै आएका छन्। नेपाल शिक्षक महासंघका महासचिव तुला बहादुर थापाले यो घटनाको महासंघले घोर भर्सना गर्ने बताएका छन्। उनले विगत 26 दिनदेखि शान्तिपूर्ण आन्दोलन गर्दा प्रहरीले फोहोरा प्रयोग गरेर शिक्षकहरूलाई घाइते बनाएको बताएका छन्। उनले भने, हाम्रो शान्तिपूर्ण आन्दोलनमा प्रहरीले फोहोरा पानी प्रयोग गर्यो, 14 जना भन्दा बढी शिक्षकहरू घाइते भएका छन्। यो घटनाप्रति महासंघ घोर भर्सना गर्दछौ भन्दै बताएका छन्। उनका अनुसार दर्शक बिन दिउँसो 3 बजे बैठक बस्नेछ, त्यसपछि थप आन्दोलनको रणनीति तय गरिने पनि उनले बताउँदै आएका छन्। देशभरका शिक्षक कर्मचारीहरू तत्काल शिक्षा विधेयक जारी गर्नुपर्ने माग राख्दै चैत 20 गतेदेखि काठमाडौँमा केन्द्रित रहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक बिन काठमाडौँ उपत्यकामा आइतबार दिउँसो दर्शक महानुभावहरू पानी परेको छ। वर्षासँगै शिक्षक आन्दोलन प्रभावित भएका छन्। पानी परेसँगै शिक्षकहरू तितरबितर भएका छन् भने बस चढेर गन्तव्यतर्फ लागेका छन्। पानी पुर्याउनु अघि शिक्षक र प्रहरी बीच झडप भएको थियो। विद्यालय शिक्षा विधेयकको माग गर्दै शिक्षकहरू 3 साताभन्दा बढी समय दर्शकबिन आन्दोलनमा रहेका छन्। दर्शकबिन भने पानी परिरहेको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बानेश्वर क्षेत्रमा निषेधित क्षेत्र तोड्ने प्रयास र ढुङ्गा प्रहार गरेपछि एकजना शिक्षकलाई प्रहरीले नियन्त्रणमा गरेको छ। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै जारी आन्दोलनमा आज शिक्षकहरूले निषेधित क्षेत्र तोड्नुका साथै प्रहरीमाथि ढुङ्गा प्रहार गरेपछि एकजनालाई नियन्त्रणमा लिइएको छ। निषेधित क्षेत्र तोड्ने प्रयास गर्दै शिक्षकले ढुङ्गा प्रहार गरेपछि प्रहरीले पानीको फोहोरा हानेको थियो। त्यस क्रममा करिब 15 जना शिक्षकहरू घाइते भएको प्रहरीले जनाउँदै आएको छ। उनीहरू निषेधित क्षेत्र तोड्दै संसद भवन प्रवेश गर्ने तयारी गरेपछि प्रहरीले रोकेको हो। शनिबार सरकारसँग भएको वार्ता निष्कर्षविहीन भएपछि नेपाल शिक्षक महासंघले आन्दोलनलाई निरन्तर दिइरहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, यता भने सहकारी ठगी र साङ्गठिक अपराध मुद्दामा नेपाली काङ्ग्रेसकी समानुपातिक सांसद माया राईलाई 3 दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति गरेको छ। काठमाडौँको कपन स्थित निवासबाट शनिबार पक्राउ परेकी राईलाई जिल्ला प्रहरी परिषद काठमाडौँले आज म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा पुर्याएको थियो। उनी विरुद्ध अनुसन्धान गर्न अदालतले 3 दिन म्याद थप दिएको काठमाडौँ प्रहरीका प्रवक्ता एसपी अपिल बोहराले जानकारी दिँदै आएका छन्। कालीमाटीको स्वर्णिम लक्ष्मी सहकारी ठगी तथा साङ्गठिक अपराध मुद्दामा मुछिएकी राई पक्राउ पुर्जी जारी भएपछि पनि लामो समय फरार सूचीमै रहेकी थिइन्। राईमाथि अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकमाथि चर्को दबाव परेसँगै शनिबार पक्राउ गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने नेपालको संविधान जारी भएपछि गठन भएको राष्ट्रिय सभाबाट अहिलेसम्म 66वटा विधेयक राष्ट्रिय सभाबाट उत्पत्ति भएका छन्। संविधान जारीपछि 2074 सालमा राष्ट्रिय सभा गठन भएपछि अहिलेसम्म 7 वर्षको अवधिमा राष्ट्रिय सभाबाट 66वटा विधेयक उत्पत्ति भएको राष्ट्रिय सभाले जनाएको छ। 66वटा विधेयक राष्ट्रिय सभाबाट उत्पत्ति भएकोमा अहिलेसम्म 38वटा विधेयक प्रमाणीकरण भइसकेको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाको आइतबारको बैठकमा जानकारी दिँदै आएका छन्। उनका अनुसार त्यसमध्ये दर्शकबिन 17औं अधिवेशनमा भ्रष्टाचार निवारण पहिलो सम्बोधन विधेयक 2076, विद्युतीय व्यापार विधेयक 2080, विद्वान सम्बन्धी विधेयक 2080, सुरक्षित कारोबार पहिलो सम्बोधन विधेयक 2080 प्रमाणीकरण गरेका हुन्। सभाले पारित गरेको मिडिया काउन्सिल विधेयक 2080, नवकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081, नेपाल कानुन व्यवसायी परिषद दोस्रो सम्बोधन विधेयक 2081 र नेत्र विश्वविद्यालय विधेयक 2081 सहित 7वटा विधेयक प्रतिनिधि सभामा पठाएका हुन्। यसै गरी पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 दफादार छलफल भएको क्रममा विद्वान व्यवस्थासँग सहमतिमा रहेको पनि जनाउँदै आएका छन्। सामाजिक सञ्जाल विधेयक 2081 सभामा विचाराधीन रहेको छ भने पर्यटन विधेयक 2081 दर्ता भई अध्ययनको लागि सदस्यलाई वितरण भइसकेको अवस्था रहेको छ। प्रतिनिधि सभामा विचाराधीन विधेयक मध्ये सङ्घीय निजामती सेवा विधेयक 2080, विद्यालय शिक्षा विधेयक 2080, नेपाल प्रहरी विधेयक 2081 लगायत अन्य कतिपय महत्त्वपूर्ण विधेयक राष्ट्रिय सभामा प्राप्त हुन साथ प्राथमिकताको साथ कारबाही अगाडि बढाउने र समयमै सभाबाट पारित गर्ने राष्ट्रिय सभा अध्यक्ष दाहालले प्रतिबद्धता जनाउँदै आएका छन्। साथै यस अधिवेशनमा प्राथमिकताको साथ अन्य विधेयक सभामा प्रस्तुत हुने र नागरिकको आवश्यकता र समस्या समाधान गर्ने गरी ती विधेयकमाथि गहन छलफल गरी पारित गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्। यस अघिका अधिवेशनमा सदस्यले विभिन्न महत्त्वपूर्ण विषयमा संसदीय प्रस्ताव दर्ता गरी जनताको चासोको विषयलाई उजागर गर्दै सरकारलाई उत्तरदायी बनाउन निर्वाह गरेको भूमिका महत्त्वपूर्ण रहेको भन्दै यस्तो कतिपय प्रस्तावको कारण कानुनमा परिमार्जन, सरकारको काम कारबाहीमा सुधार र गतिविधि व्यवस्थित भएका राष्ट्रिय सभा अध्यक्ष दाहालको भनाइरहेको छ। उनले यस अधिवेशनमा पनि सदस्यले यस्ता संसदीय प्रस्ताव मार्फत आम जनताको सरकारको विषय सम्बोधन गर्ने गराउने प्रयास रहेको पनि आफूले विश्वास लिएको बताउँदै आएका छन्। साथै सदस्यले जनसरकारको विषयमा शून्य समय, विशेष समय, प्रादेशिक सरोकार समय वा आकस्मिक समयमा उठाउने विषय आम जनचासोको विषयमा केन्द्रित हुने पनि अपेक्षा रहेको बताउँदै आएका छन्। सदस्यले उठाएको सार्वजनिक महत्त्वको विषयप्रति सम्बन्धित मन्त्रीको ध्यानाकर्षण गराउँदै राष्ट्रिय सभा नियमावलीको व्यवस्था बमोजिम सम्बन्धित मन्त्रीले सभामा जवाब दिने कुराप्रति आफूबाट विशेष पहल हुने कुरामा सदस्यलाई विश्वास रहन आग्रह गर्दै आएको छ। साथै यस सन्दर्भमा उनले सरकार र सम्बन्धित मन्त्रीलाई सभामा उठेको विषयप्रतिको उत्तरदायित्व वहन गर्न विशेष ध्यानाकर्षण समेत गरेको बताउँदै आएका छन्। सभाका पछिल्लो अधिवेशनमा मन्त्रालयसँग सम्बन्धित प्रदेशहरूलाई सदस्यले महत्त्वका साथ लिएका कारण सभाको काम कारबाहीले अझै जीवन्त पाएको बताउँदै अध्यक्ष दाहालले यस अधिवेशनमा समेत प्रश्नहरू कार्यक्रमलाई सदस्यले थप प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने भन्दै अपेक्षा लिएको समेत जानकारी दिँदै आएका छन्। सभाको गतिविधिलाई व्यवस्थित बनाउन कार्यतालिका निर्माण गरी लागू गर्ने अभ्यासले सभा सञ्चालनमा सहजता ल्याएको र सभाको बैठक कार्यतालिका रूपमा सञ्चालन गर्न विशेष सरकारको सहयोग आवश्यक हुने अध्यक्ष दाहालको भनाइरहेको छ। कुन मितिमा अधिवेशन आह्वान हुने र कुन मितिमा अन्त्य हुने भन्ने कुरा पूर्व निश्चित गरिनु कार्यतालिकाको पूर्व शर्त भएको र अहिले बिजनेस उपलब्ध भएसम्म केही लामो नभए पनि कार्यतालिका निर्माण गर्दै आएको जानकारी गर्दै आएका छन्। अबको दिनमा सम्भव भएसम्म अधिवेशन अवधि भरको कार्यतालिका निर्माण गर्न र सक्दो राम्रो हुने भन्दै निर्वाचन मण्डलसँगको समन्वय बैठक आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा एकैपटक गर्ने तयारी रहेको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, शिक्षक आन्दोलनको समाचार सङ्कल्पमा खटिएकी एकजना पत्रकार घाइते भएकी छिन्। प्राइम टेलिभिजनकी पत्रकार सबिना कार्की घाइते भएकी हुन्। उनी शिक्षक र प्रहरी बीच आइतबार नयाँ बानेश्वरमा भएको झडपको समाचार सङ्कल्प खटिएकी थिइन्। प्रहरीले हानेको पानीको फोहोराले कार्कीको आँखामा चोट लागेको प्राइम टेलिभिजनका प्रसारण निर्देशक राजु भण्डारीले जानकारी दिँदै आएका छन्। भण्डारीले भने अहिले उनको तिलगङ्गामा उपचार भइरहेको छ। आँखाको दर्शकबिन पेरालु मुनि पट्टी गर्नुपर्ने अवस्था रहेको छ। उनका अनुसार पानीको फोहोराबाट घाइते भएकी उनलाई सुरुमा प्रहरीले बोकेर सिभिल अस्पताल लगेको थियो। सिभिलले ट्रममा सेन्टर सिफारिस गरेको थियो, तर आँखामा गम्भीर चोट भएका कारण उनलाई ट्रमबाट अहिले सिनामङ्गल स्थित तिलगङ्गामा पुर्याइएको जानकारी दिँदै आएका छन्। शिक्षक र कर्मचारी मैत्री ऐन जारी गर्न माग गर्दै आन्दोलन शिक्षकहरूले 26औं दिनको प्रदर्शनमा आज प्रहरीसँग झडप भएको थियो। प्रहरीले निषेधित क्षेत्र तोड्न खोजेपछि बल प्रयोग गर्नु परेको जनाउँदै आएका छन्। तर शिक्षक महासंघका नेताहरूले भने आफूहरूले शान्तिपूर्ण प्रदर्शन गरेको तर सरकारले घुसपैठ गराएर झडपको स्थिति सिर्जना भएको आरोप लगाउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्रीकै अध्यक्षमा गठन भएको सुशासन आयोगको औचित्यलाई लिएर संसदमा प्रश्न उठेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै आम जनता पार्टी आजपाका अध्यक्ष समेत रहेका सांसद प्रभु शाहले सोधेका छन्, सुशासन आयोगको के हो, सुशासन आयोग किन भन्दै यस्तो बताएका छन्। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीकै अध्यक्षमा सुशासन आयोग गठन गरेको थियो। आयोगमा विभिन्न मन्त्री र योजना आयोगका सदस्यसहित निजी क्षेत्रबाट समेत सदस्य राख्ने भनिएको छ। आयोगले कसरी काम गर्ने भन्ने खुलाएको छैन। सांसद शाहले प्रश्न गरेका छन्, प्रधानमन्त्रीकै अध्यक्षमा आयोगले गठन गर्नुको कारणबारे सरकारले संसदलाई जवाब दिनुपर्ने उनको माग रहेको छ। के हाम्रा सहकारी षड्यन्त्र फेल भइसकेका छन्? के सरकारी षड्यन्त्रमाथि प्रधानमन्त्रीको विश्वास छैन? शाहले प्रश्न गरेका छन्। सांसद शाहका अनुसार प्रधानमन्त्री नेतृत्वमा रहने विभिन्न 51वटा निकाय तथा षड्यन्त्र रहेका छन्। ती 51वटा निकायले के काम गरिरहेका छन् भनेर जनताले जान्न चाहिरहेको उनले बताउँदै आएका छन्। अझै थप षड्यन्त्र आफैले आफ्नै नेतृत्वमा प्रधानमन्त्रीले बनाउने कुराले प्रधानमन्त्री नै सरकारी षड्यन्त्रमाथि विश्वास रहन नसकेको सन्देश गएको उनको भनाइरहेको छ। यदि हाम्रा षड्यन्त्रमाथि विश्वास छैनन् भने तिनलाई किन राखे? कि प्रधानमन्त्रीले सरकारी षड्यन्त्र सबै असफल भइसक्यो भनेर स्पष्ट बताउन सक्नुपर्ने सांसद शाहको आग्रह रहेको छ। अर्कोतर्फ प्रधानमन्त्रीको बोली र व्यवहारमा विरोध सभा देखा परेको उनको आरोप रहेको छ। प्रधानमन्त्री जसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुहुन्न, पटक पटक माग हुँदा पनि सार्वजनिक गर्नुहुन्न, उहाँको नेतृत्वमा सुशासन आयोग सांसद शाहको प्रश्न रहेको छ। यस्तो विषयमाथि विचार गर्न सत्तारूढ दल नै उनको सुझाव रहेको छ। विचार गर्नुहोस् एकचोटि, जो प्रधानमन्त्रीजीको कन्ट्रोलमा कर्मचारी छैन, अस्पतालमा हुनुपर्ने डाक्टर आन्दोलनमा छन्, स्कुलमा पढाउने शिक्षक सडकमा छन्, निजामती कर्मचारी सबै सङ्घर्षमा छन्, यसरी कर्मचारीलाई कन्ट्रोलमा राख्न नसक्ने प्रधानमन्त्रीले सुशासनको कुरा गर्दा कसरी पत्ता हुने उनले बताएका छन्। अर्कोतिर काङ्ग्रेस र एमालेको तीनवटै तहमा दलीय षड्यन्त्र रहेको उनले स्मरण गर्दै आएका छन्। एकातिर सरकारको काम कारबाहीलाई सघाउन भनेर दलीय षड्यन्त्र बनाएर अभ्यास गर्ने, अर्कोतिर प्रधानमन्त्रीको नेतृत्वमा सुशासन आयोग बनाउने विषय आफैमा दर्शकबिन अमिल्दो रहेको उनको भनाइरहेको छ। यस कारणले पनि सुशासन आयोगको के हुन्छ भनेर प्रश्न उठेको उनको तर्क रहेको छ। यस सम्बन्धमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने सांसद शाहको माग रहेको छ। सुशासन कायम गर्नेसँग सम्बन्धित अख्तियार दुरुपयोग आयोग ऐन सम्बोधन विधेयक संसदीय समितिमा अड्काएर राख्ने काम पनि सरकारले गरेको उनको आरोप रहेको छ। सांसद शाहले भनेको छ, विधेयक प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको छ। मन्त्री परिषदको निर्णय समेत नीतिगत भ्रष्टाचार अन्तर्गत पर्ने गरी विधेयकमा व्यवस्था प्रस्तावित रहेको पनि जानकारी दिँदै आएको छ। नीतिगत निर्णय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र अधिकारमा पर्ने गरी विधेयकको प्रतिवेदन तयार रहेको छ। दर्शकबिन, तर मन्त्री परिषदको निर्णय अख्तियारको क्षेत्र अधिकारीमा पर्ने व्यवस्था राख्न सरकार तयार नहुँदा अख्तियार विधेयक अगाडि बढाउन सकेको छैन। यही सन्दर्भ उल्लेख गर्दै सांसद शाहले सुशासन आयोग गठन गर्ने सरकारको निर्णय विरोध सभा पूर्ण रहेको बताउँदै आएका छन्। विगतमा तत्कालीन राजा ज्ञानेन्द्रले ज्ञानेन्द्र शाहीले आयोग गठन गरेर नागरिकलाई दुःख दिने काम गरेको उनले स्मरण गराउँदै आएका छन्। शाही आयोग गठनको निश्चित उद्देश्य तत्कालीन सत्ताको रहेको उल्लेख गर्दै उनले अहिले सरकारले गठन गरेको सुशासन आयोगको औचित्यमाथि प्रश्न उठाएका छन्। आयोगले कसरी काम गर्ने, के काम गर्ने लगायतको विषय समेत स्पष्ट नरहेको भन्दै उनले प्रधानमन्त्रीले जवाब दिनुपर्ने पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सरकार र सत्ता गठबन्धनबारे सत्ता गठबन्धनलाई लिएर बाहिर भइरहेका आशंका र गलत प्रचारलाई कामबाटै जवाब दिन प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहमत भएका छन्। दुवै दलका नेताहरूका अनुसार गठबन्धन र सरकारबारे फैलाइएको भरम उत्तेजित पार्ने, गवर्नर नियुक्त जतिसक्दो चाँडो गर्ने, सङ्कटकालीन न्याय टीआरसी प्रक्रिया समयमै टुङ्गाउने र शिक्षक आन्दोलन लगायतमा भइरहेको प्रगति तथा अवरोधबारे छलफल भएको पनि जानकारी दिँदै आएका छन्। सत्ता समीकरण फेरबदल हुने र सरकार परिवर्तन हुने भनेर सत्ता पक्षदेखि प्रतिपक्ष दलका नेतासम्मले दिएको अभिव्यक्तिले राजनीतिक तरङ्ग उत्पन्न भइरहेका बेला प्रधानमन्त्री ओली र सभापति देउवाबीच शनिबार राति बालुवाटारमा करिब 2 घण्टाभन्दा बढी छलफल भएको हो। छलफलमा मुख्य गरी 4 विषयमा चर्चा भएको पनि जनाउँदै आएका छन्। भेटवार्तामा ओली र देउवाका काङ्ग्रेस नेता तथा गृहमन्त्री रमेश लेखक र उपप्रधानमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेल समेत सहभागी रहेका हुन्। त्यस क्रममा सरकारबारे बढ्दो आशंका कम गर्न दुवै पक्षले उपयुक्त भूमिका निर्वाह गर्नुपर्नेमा नेताहरू सहमत भएको पनि बताउँदै आएका छन्। शीर्ष नेताबीच विशेष गरी राजनीतिक विरुद्धमा फैलिएको हल्लाको सम्बन्धमा छलफल हुनका साथै तत्काल सरकारले गर्नुपर्ने कामबारे कुराकानी भएको मन्त्री पौडेल र लेखकले बताउँदै आएका छन्। खास गरी समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल केन्द्रित रहेको थियो। पछिल्लो पटक सरकार ढल्छ कि ढल्छ भनेर भएको प्रचार र छरिएको भरममा सत्यता छैन र यसलाई चिर्ने गरी दुई नेताबीच छलफल भएको हो। पौडेलले भने गठबन्धनमा कुनै समस्या छैन। त्यस्तै गृहमन्त्री लेखकले सरकारबारे दर्शकबिन कन्फ्युज गरिएकाले त्यसलाई चिर्दै अघि बढ्न र सहमतिहरू कार्यान्वयन तथा समस्या समाधान गर्न दुवै नेता सहमत रहेको जनाउँदै आएका छन्। लेखकले फैलाइएको भरमलाई सरकारले काम मार्फत नै जवाब दिनुपर्नेमा दुवै नेता सहमत भएको प्रश्न पार्दै आएका छन्। समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल बढी केन्द्रित भयो लेखकले बताएका छन्। हामीबीच खेल्ने प्रयास भइरहेका छन् तर तिनको कुनै अर्थ छैन भन्ने निचोडमा दुवै नेता पुग्नु भएको छ। काङ्ग्रेस नेता समेत रहेका गृहमन्त्री लेखकले गभर्नरको दर्शकबिन कमिटिका सदस्य पूर्व गभर्नरले राजीनामा दिएको अवस्थामा त्यो कमिटीलाई पूर्णता दिएर प्रक्रिया अगाडि बढाउन दुवै नेता सहमत रहेको पनि जानकारी दिँदै आएका छन्। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सिफारिस कमिटिको सिफारिसका आधारमा अघि बढ्न र शिक्षकको आन्दोलनबारे गम्भीरतापूर्वक छलफल भइरहेकाले यो समस्या अब धेरै लम्बाउन नहुने पक्षमा प्रधानमन्त्री र सभापति देउवा एकमत रहेको समेत बताउँदै आएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा वैशाख 7 मा उपचारका लागि थाइल्यान्डको राजधानी बैंकक गएसँगै सरकार ढल्ने चर्चा व्यापक रहेको थियो। यही चर्चाको बीच देउवा वैशाख 12 गते बैंककबाट फर्किएका हुन्। देउवा फर्किएको भोलिपल्ट ओली र देउवा बीच भेटवार्ता भएको छ। त्यसअघि प्रधानमन्त्री ओलीले देउवालाई बैंककमै रहेका बेला फोन गरेर बजारमा चलेका हल्लाबारे चासो राखेका हुन्। शनिबार देउवासँगको भेटपछि आइतबार दिउँसो मदन भण्डारी फाउन्डेसनको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार ढल्यो ढल्यो भन्नेहरूलाई देउवाले चिसो पानी टाउकोबाट खनाइदिएको पनि जानकारी दिँदै आएका छन्। नामका वामपन्थी कामका दक्षिणपन्थी अहिले पनि छन्। ओलीले भने उनीहरूको दुई उद्देश्य छ, एउटा कम्युनिस्ट आन्दोलन ध्वस्त पार्न हाम्रा विरुद्ध विभिन्न प्रकारका लाञ्छना र आरोप लगाउने, अर्को ढल्यो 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 सरकार ढल्यो, अहिले ढल्यो भनेर ढल्यो। ती सबैलाई शेरबहादुर देउवाले चिसो पानी टाउकोबाट खनाइदिएको ओलीको भनाइरहेको छ। त्यसअघि ओलीले शनिबार दिउँसो बसेको एमाले संसदीय दलको बैठकमा सरकार ढल्छ भनेर प्रचार गर्नेहरू देउवा स्वदेश फर्कने लगत्तै दर्शकबिन टिप्पणी गर्दै गठबन्धन ढुक्कसँग अगाडि बढ्नेमा विश्वास हुन आग्रह गरेका छन्। बैंककबाट फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीले देउवालाई सत्ता गठबन्धनबारे प्रश्न सोधेका हुन्। जवाफमा देउवाले गठबन्धनमा कुनै समस्या नरहेको प्रतिक्रिया दिँदै आएका छन्। समीकरण फेरबदल हुने कुरा छ भने छ कि छैन सोधिएको प्रश्नमा उनले कसले भन्यो मलाई थाहा छैन भनेर यस्तो प्रकट गरेका हुन्।
सत्ता गठबन्धन र सरकारबारे विपक्ष र विरोधीहरूले कन्फ्युज सिर्जना गर्ने काम भइरहेको छ, तर त्यस्तो कन्फ्युज कुनै अर्थ छैन। कन्फ्युज गर्ने कोसिस भइरहेको छ, तर हाम्रो बीच कुनै कन्फ्युज छैन, उनले बताएका छन्। गर्नुपर्ने कारण पनि छैन। ओली र देउवा बीचको संवादलाई उद्घोष गर्दै बालुवाटार स्रोतले भनेको छ, कन्फ्युज हुनुमा सत्तापक्षकै नेताहरूको अभिव्यक्तिले पनि काम गरेको बुझाइमा समानतावाद रहेको बताएका छन्। स्रोतका अनुसार गभर्नर नियुक्तमा भइरहेको ढिलाइ अर्थमन्त्री नेतृत्वको गभर्नर सिफारिस समितिका सदस्य विजय भट्टराईले दिएको राजीनामा, शिक्षकहरूको आन्दोलन लम्बिनु र विपक्षी दलका नेता प्रचण्डले बारम्बार सरकार टिक्दैन भनेर दिएको अभिव्यक्तिले सर्वसाधारणमा आशंका उब्जिएको जानकारी दिइआएका छन्। लागू अर्को खबरतर्फ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमित शाहले मेटालाई 7 दिनमा दर्ता नभए बन्द गर्ने चेतावनी नदिएर समाधानको बाटो खोज्न सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद शाहले कानुनमा भएका दर्शकबिन उल्लङ्घनलाई समाधान नगरी चेतावनी दिनु लज्जास्पद भएको बताएका छन्। उनले मेटा नेपालमा दर्ता हुनुपर्ने बताएका छन्, तर सरकारले धम्की दिएर होइन समाधानको बाटो खोजेर मेटालाई नेपालमा दर्ता गर्ने वातावरण निर्माण गर्नुपर्ने बताउँदै आएका छन्। केही दिन अघि सरकारको प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मेटा 7 दिनभित्र नेपालमा दर्ता नभई बन्द गर्ने चेतावनी दिँदै आइरहेको थियो। यसको घोर र भर्सना टीका टिप्पणी गर्दै आएका छन्। आउनुहोस् लागौ अर्को खबरतर्फ। दर्शकबिन नेपाली काङ्ग्रेसले गत चैत 15 गते तिनकुनेमा भएको घटनाको क्रममा कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटबाट रक्सीको बोतल चोर्ने कुन शाह महामन्त्रीको छोरा हो त्यो प्रमाणित गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चेतावनी दिँदै आएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले काङ्ग्रेसका कुन सहायक मन्त्रीको कुन छोराले रक्सीको बोतल चोरेका हुन् त्यो प्रमाणित गर्नुपर्ने बताएका छन्। उनले भने कुन चाहिँ सहायक मन्त्रीको कुन चाहिँ छोराले रक्सीको बोतल बोकेर हिँड्नु भएको हो त्यो प्रमाण पेश गर्नुपर्छ, होइन भने उहाँको भनाइ रेकर्डबाट हटाउनुपर्छ भन्दै बताएका छन्। लिङ्गदेनले शुक्रबारको प्रतिनिधि सभा बैठकमा भाटभटेनीमा रक्सी चोर्नेमा काङ्ग्रेस शाह महामन्त्रीका छोरा पनि रहेको प्रमाण आफूहरूसँग रहेको यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी मुलुकमा भ्रष्टाचार बढेकै कारण लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामाथि कालो बादल मडिरहेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै उनले अहिले मुलुकमा भ्रष्टाचार पुग्ने गरेको छ। उनले गणतन्त्रवादी दलहरू भ्रष्टाचारमा लिप्त हुँदा प्रतिगामीहरूले गणतन्त्र लोकतान्त्रिक उल्टाउने र राजतन्त्र भएपछि मुलुक स्वर्ग हुन्छ भन्ने झुटको खेती गरिरहेको बताउँदै आएका छन्। उनले मुलुक र व्यवस्था जोगाउनका लागि आम नागरिक सचेत हुन आवश्यक रहेको बताएका छन्। उनले भने अहिले देशमा भ्रष्टाचार चुर्लुममा पुगेको छ। एउटा विमानस्थल बनाउँदा 10 अर्ब लुट्ने भनेपछि त त्यो बाहिर दर्शकबिन बाहिर रहेकाले खाएको छ, विदेशीहरूले आएर खाएको छ। शिक्षकहरूको समस्या त्यस्तै छ। तैपनि अहिलेको स्थितिमा गणतन्त्र लोकतान्त्रिक र धर्म निरपेक्षतामाथि जुन खालको कालो बादल मडारिरहेको छ त्यसको बारेमा सबै राजनीतिक पार्टीहरू खास गरेर लोकतान्त्रिक र गणतन्त्रवादी सचेत हुनुपर्छ भन्दै बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा फेरि राजावादी आन्दोलनमा सक्रिय भएका छन्। गत चैत 15 गते तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनको दोषी रहेको भन्दै पक्राउ परेका उनको स्वास्थ्य उपचारका लागि भन्दै केही दिन अघि हिरासतबाट छुटेर उपचारका लागि भारत गएका हुन्। अनुसन्धान कायम रहँदै स्वास्थ्य उपचारका लागि मात्रै हिरासत छान्ने अनुमति पाएका राणा राजावादी आन्दोलनमा सक्रिय भएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत भोलि आयोजना गर्न लागि प्रदर्शनमा सहभागी हुन समेत आह्वान गरेका छन्। भोलि वैशाख 15 गते राप्रा नेपालको आयोजनामा आस्थाका बन्दीहरूको तत्काल रिहाई र विचारको आधारमा बन्देश लगाउने ऐन बनाउन पाइँदैन भन्दै काठमाडौँ प्रदर्शन मार्गमा हुन जनप्रदर्शन सहभागिताको निर्मित महत्त्वपूर्ण हिन्दूवादी, राजावादी, राष्ट्रवादी र प्रजातन्त्र प्रेमीहरू हार्दिक अनुरोध गर्दछु भन्दै उनले बताएका छन्। राप्राको जनआन्दोलन परिचालन समिति संयोजक समेत रहेका राणाले देशले अहिले परिवर्तन खोजेको भन्दै सबैलाई एकजुट हुन समेत आग्रह गरेका छन्। देशले अहिले परिवर्तन खोजेको छ, उनले भनेका छन्। जनता स्थिरता र समृद्धिको पक्षमा छन्। देश र जनतालाई केन्द्रमा राखेर एकपटक सम्पूर्ण जनता जुरुक्क उठ्नुपर्ने बेला आएको पनि जानकारी दिइआएका छन्। बुक्नेहरूबीच अहिले एकताको आवश्यक रहेको छ। सबै मिलौ जुटौ देश बनाऊ र दर्शकबिन बनाउने बचाउ महाअभियानमा हातोमालो गर्दै कम्मर कसेर लागौ भन्दै उनले यस्तो जानकारी दिइआएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन पर्साको सानो पाइला सहकारी ठगीको अनुसन्धान मिसिल जिल्ला सरकारी वकिल दर्शकबिन कार्यालयमा पुगेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले अनुसन्धान सकाएर शुक्रबार मिसिल सरकारी वकिलको कार्यालयमा बुझाएको छ। पर्साका प्रहरीका प्रवक्ता डीएसपी किशोर लम्सालका अनुसार मिसिलमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेसहित 41 जनालाई प्रतिवादी बनाएको छ, जसमा 30 जना व्यक्ति, 3वटा सहकारी र 8वटा कम्पनी रहेका छन्। डीएसपी लम्सालका अनुसार कुल 2 अर्ब 30 करोड 14 लाख 29,829 रुपियाँ बिगो माग दावी गरिएको छ। अनुसन्धानको क्रममा सानो पाइलाबाट 10 करोड 6 लाख 94 हजार रुपियाँ गोर्खा मिडियामा गएको देखिएको छ। पर्सा प्रहरीले प्रतिवादी विरुद्ध सहकारी ठगी, साङ्गठिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन सिफारिस गरेको छ। प्रतिवादी मध्ये रविसहित केहीका हकमा जिल्ला अदालत कास्कीले सम्पत्ति शुद्धिकरण मुद्दा चलाइसकेकाले उनीहरू बाहेकको हकमा मात्रै सम्पत्ति शुद्धिकरणको मुद्दा चल्नेछ। सम्पत्ति शुद्धिकरण मुद्दाको हद 1 वर्ष हुने भएकाले केहीको हकमा प्रमाण जुटाउने काम भइरहेको पनि जानकारी दिइआएका छन्। डीएसपी लम्सालले लोकतान्त्रिकसँग भने अहिले 41 जना विरुद्ध सहकारी ठगी र साङ्गठिक अपराधको मुद्दा चलाउन सिफारिस गरेका छौँ। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधीश वक्ता भोलानाथ निरौलाले बताउँदै आएका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि हामी उपस्थित हुनेछौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।